आज मिति 2081, कति महिना भइसक्यो आज? 5 महिना 1 गते, भदौ 1 गते है, आज शनिबार। न्यू विवेक इन्टरप्राइजेस को चाहिँ शाखा दमक ब्रान्चबाट चाहिँ आज हामी स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम गर्न गइरहेको। भगवान सरी नै हुनुहुन्छ, किनभने उहाँले एउटा सानो, अघि तपाईँहरूले कतिजनाले भिडियो हेर्नुभयो होइन, उहाँले चाहिँ सानो एउटा सटरबाट चाहिँ सुरुवात गर्नुभएको कम्पनी चाहिँ अहिले विश्वमा चाहिँ कति धेरै राष्ट्रमा चाहिँ फैलिसकेको कम्पनी हो यो डिएक्सन भनेको। र
लाग्छ मन हेरिरहँ हेरिरहँ जस्तो लाग्छ नि त, किनभने उहाँ एउटा जिउँदो भगवान् भनेर हामी भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि यो लाइन पनि, यो अन्तरा पनि, अब आउने गीत पनि, किनभने उहाँलाई चाहिँ हामी कहिले पनि गुमाउन चाहँदैनौँ नि त। त्यो भएर चाहिँ यो विशेष गरी लाइन चाहिँ उहाँको लागि के छ भन्नुहुन्छ नि, मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहोस्, मिलनका क्षणहरू जीवन लम्बिरहोस्।
धेरै कुराहरू, धेरै लिडरहरू बोलाउने गर्नुहुन्छ र हामी धेरै कुरा सिकिराखेका छौँ। हरेक शनिबार चाहिँ आफ्नो प्रस्तुतिहरू मिठो स्वरमा गाएर चाहिँ तपाईँ हामीलाई इन्टरटेनमेन्ट दिइराख्नु भएको छ। सङ्गीत र हाम्रो अत्यन्तै राम्रो यो मल्टिभिटामिनलाई चाहिँ हाम्रो डाक्टर लिमले फेरि 1993 उत्पादनको लागि 22वटा अत्याधुनिक किसिमको पोखरीहरूमा चाहिँ ल्याउ प्रजातिबाट चाहिँ यो उत्पादन गरिन्छ र संसारभरि नै अहिले बनाइदिन्छ अरे। त्यस्तो खालको चिज चाहिँ आज अरू कुनै चिजमा पाउँदैन।
Morning DXN, good morning DXN. आज मिति 2081, कति महिना भइसक्यो आज? 5 महिना 1 गते, भदौ 1 गते है, आज शनिबार। न्यू विवेक इन्टरप्राइजेस को चाहिँ शाखा दमक ब्रान्चबाट चाहिँ आज हामी स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम गर्न गइरहेको छौँ। आज ढिलो ढिलो पनि भइसकेको छ, 2 बजेर 20 मिनट गइसकेको छ। टाइम चाहिँ अब यताउता गर्दा गर्दै अलिकति ढिलो भएकोमा चाहिँ म सुरुमा हजुरहरूसँग चाहिँ क्षमा चाहन्छु। र आज चाहिँ विशेष गरी हामीसँग स्पेसल लिडर एकजना त हुनुहुन्छ, एसएसडी हाम्रो कृष्ण चौधरी सर हुनुहुन्छ, तर उहाँको चाहिँ हामी लास्टमा राख्नेछौँ। र आजको हाम्रो कार्यक्रम भने चाहिँ सिक्ने र सिकाउने कार्यक्रम हुनेछ है। सबैजनाले चाहिँ अहिलेसम्म चाहिँ प्रोडक्टहरू युज गर्दै आएको छौँ होइन, हजुरहरूलाई के कस्तो चाहिँ त्यसको फाइदाहरू पाइराख्नु भएको छ तपाईँहरूको शरीरमा होइन, जुन चाहिँ अध्ययनभन्दा पनि आफ्नो अनुभव ठुलो कुरो हो कि, त्यो भएको कारणले चाहिँ तपाईँहरूमा के छ त अनुभव र यो प्रोडक्टभित्र चाहिँ के के मिक्स रहेछ त, किनभने हामीले त कतिजनाले त 3-4 महिना अगाडिदेखि, कतिले त वर्षौँ अगाडिदेखि त हामीले हरेक लिडरहरूबाट क्लासहरू लिइरहेको छौँ, सिकिरहेको छौँ, बुझिरहेको छौँ नि त। त्यो कुरा पनि तपाईँहरूले थोरै यो यो छ भनेर चाहिँ बताउन सक्नुहुनेछ। र विशेष मेरो परिचय, म लिजा लिम्बू र आजको यस कार्यक्रमको चाहिँ सञ्चालिका र जुन आज यो सुन्दर हल प्रदान गरिदिनु हुने हाम्रो रोशन सरको लागि एकपल्ट जोरदार तालीले चाहिँ सम्मान गर्न चाहन्छु। र आज यस हलमा जति पनि उपस्थित हुनुभएको छ, केही कुरा सिक्छु बुझ्छु र म पनि अगाडि गएर केही बोल्छु भन्नको लागि चाहिँ हिम्मत गरेर आउनुहुने सम्पूर्ण लिडर सर र यसै गरी हाम्रो टाढादेखि आउनुहुने सिनियर स्टार डायमन्ड हाम्रो कृष्ण चौधरी सर र यसै गरी हाम्रो दमकबाट नै हुनुहुन्छ हाम्रो star ruby BP Rai sir र लगायत जति पनि हाम्रो आमाहरू आउनुभएको छ पथरीबाट नयाँ स्टार एजेन्ट हुनुहुन्छ, आमाको लागि पनि एकपल्ट जोरदार ताली। उहाँले चाहिँ 1-1.5 वर्ष अगाडिदेखि आफ्नो स्वास्थ्यको लागि चाहिँ प्रोडक्टहरू खाँदै आएर आज स्टार एजेन्ट जस्तो एउटा गरिमय पद पनि हासिल गरिसक्नु भएको छ। र जति पनि यहाँ हाम्रो पथरीदेखि तल हाम्रो विष्णु माया मेम आउनु भएको छ स्टार रुबी, उहाँको लागि र जति पनि सबैजना रुबी स्टार एजेन्ट सबैजना आएको छौँ, सबैजनाको लागि एकपल्ट जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु।
र यसै गरी भुल्नै नहुने हाम्रो कम्पनीको मालिक फाउन्डर डाक्टर लिम सियो जिन, उहाँ चाहिँ जिउँदो भगवान हुनुहुन्छ, ताकि उहाँको एउटा सोचले, उहाँको एउटा विचारले गर्दाखेरि हामी विश्वमा रहेका हामी जस्तो एउटा पीडित व्यक्तिहरूले चाहिँ यो प्रोडक्टलाई सेवन गरेर हाम्रो स्वास्थ्यमा सुधार आएर चाहिँ आज हामीले चाहिँ केही डाक्टर लिम सियो जिन उहाँ चाहिँ हाम्रो जिउँदो भगवान सरी नै हुनुहुन्छ। किनभने उहाँले एउटा सानो, अघि तपाईँहरूले कतिजनाले भिडियो हेर्नुभयो होइन, उहाँले चाहिँ सानो एउटा सटरबाट चाहिँ सुरुवात गर्नुभएको कम्पनी चाहिँ अहिले विश्वमा चाहिँ कति धेरै राष्ट्रमा चाहिँ फैलिसकेको कम्पनी हो यो डिएक्सन भनेको। र यहाँहरूले पनि हेर्न सक्नुहुन्छ गुगलहरूबाट पनि सर्च गरेर। र यसै गरी उहाँ हाम्रो फाउन्डर डाक्टर लिम सियो जिनको लागि सबैजनाले जोरदार तालीले सम्मान गरौँ। र यसै गरी हामीले अर्को कुरा भुल्नै नहुने चाहिँ जो हाम्रो स्पोन्सर गुरु सरहरू हुनुहुन्छ, जसले मलाई आज डिएक्सन सिस्टममा ल्याउनु भयो, उहाँ हुनुहुन्छ एक्जिक्युटिभ क्राउन डायमन्ड निलबहादुर राई र साथमा मेरो अझै माथिको लिडरहरू गुरु आमाहरू हुनुहुन्छ, उहाँ पनि एक्जिक्युटिभ स्टार क्राउन डायमन्ड नै हुनुहुन्छ। फर्स्ट नेपालको उहाँ हो, सेकेन्डमा मेरो स्पोन्सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ सावित्री सुनुवार। र यसै गरी पूर्ण सुनुवार सरको लागि पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु उहाँहरूलाई। र यसै गरी अब म ढिलो नगरिकन मैले चाहिँ हिजो मात्रै हामीले चाहिँ हाम्रो दमक डिएक्सन परिवारको ग्रुप छ, त्यहाँ चाहिँ हामी सरले चाहिँ भन्नुभयो कि आज हामी सिक्ने सिकाउने कार्यक्रम मात्रै गर्नेछौँ र नेक्स्ट लास्टमा गएर चाहिँ हाम्रो स्टार रुबी बिपी राई सरले चाहिँ म स्पाइरुलिनाको बारेमा चाहिँ बोल्छु है भन्नुभएको थियो। अनि चाहिँ मैले चाहिँ भनेको थिएँ कि जसले अगाडि नाम दिनुहुन्छ उहाँलाई चाहिँ म खदाले सम्मान गर्छु है भनेको थिएँ, तर हाम्रो सरै फर्स्ट हुनुभयो क्या नाम दिनको लागि। सो के म चाहिँ स्पाइरुलिनाको बारेमा चाहिँ बताउँछु है भन्नुभएको थियो। त्यो त मैले फर्स्ट पुरा गर्नै पर्यो, मैले बोलेको वचन होइन, त्यो कारणले चाहिँ उहाँलाई म एउटा खदाले चाहिँ सम्मान गर्न चाहन्छु। Welcome to stage sir, star Ruby BP राईको सरको लागि जोरदार ताली है त। उहाँले चाहिँ फर्स्टमा नाम टिपाउनु भएको छ, हेर्नुहोस् त, हामी कुनै चिजमा चाहिँ पछि हट्नु भएन नि त। ल सरलाई ल धेरै धेरै धन्यवाद सर। ल अब उहाँलाई म एकैछिन सिटमा बस्नुहोला र यसरी नै हजुरहरूले पनि कोसिस गर्नुहोला, किनभने आफैले खाइरहेको चिज हो। धेरै पटक हामीले लिडरहरूको मुखबाट पनि सुनेका छौँ, यो आखिरमा यो स्पाइरुलिना के हो त, यसले के काम गर्छ होइन, यो भित्र के केले बनेको छ, यही विषयमा बोल्ने हो। वास्तवमा केही त्यस्तो गाह्रो छैन, हामीले मन तन लाएर सुन्यौँ, बुझ्यौँ, सिक्यौँ भने है त। भन्दै अब म एकैछिन हाम्रो कार्यक्रमलाई सुरुवात गर्नको लागि, स्वागत गर्नको लागि चाहिँ आज पनि हामी एउटा गानाबाट चाहिँ सुरुवात गर्नेछौँ। सर्टकटमा हाम्रो रोशन सर चाहिँ एकदम कला अनि गलाको धनी हुनुहुन्छ, उहाँलाई म ढिलो नगरिकन चाहिँ यस स्टेजमा निम्त्याउन चाहन्छु हामी सबैजनालाई welcome गर्नको लागि। अनि जोरदार तालीले सबैजनाले welcome गरौँ है त उहाँलाई। ल।
आजको राम्रो उपस्थित छ हो र पक्कै पनि हजुरहरूले यो आजको कार्यक्रम चाहिँ अलिकति छुट्टै भएको कारणले गर्दाखेरि चाहिँ एकदम मजा आउनेछ भन्ने मलाई एकदम विश्वास छ। र थोरै हजुरहरूको लागि यो माहौललाई बनाउनको लागि चाहिँ एउटा सानो प्रयास। कुन गीत गाउँ भन्नु त? हजुर मेरो फेभरेट गीत ल, अस्ति पनि गाएको थिएँ, फेरि सुनाउँछु हजुरहरूलाई है। हजुर होइन होइन अर्को। ल यो गीतको बोल रहेको छ लाग्छ मन हेरिरहँ है, all time my favourite song भन्छ यसलाई चाहिँ, म चाहिँ त्यसरी लिन्छु किनभने तपाईँको यो गीतमा एकदम आनन्द, गायकको नाम पनि आनन्द कार्की हो र आनन्द आउँछ कि यो गीत सुन्दा पनि। ल हामी हजुरहरूलाई आउँछ भने सँगै उयो गाउनु होला है त। थोरै एउटा स्थायी र एउटा अन्तरा सुनाउँछु हजुरहरूलाई। हो लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
लाग्छ मन हेरिरहँ। यो चाहिँ हाम्रो डिएक्सन र हाम्रो डाक्टर लिमको लागि है त यो लाइन, किनभने उहाँलाई हेरिरहँ जस्तो लाग्छ नि त, किनभने उहाँ एउटा जिउँदो भगवान् भनेर हामी भन्छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि यो लाइन पनि, यो अन्तरा पनि, अब आउने गीत पनि, किनभने उहाँलाई चाहिँ हामी कहिले पनि गुमाउन चाहँदैनौँ नि त, त्यो भएर चाहिँ यो विशेष गरी लाइन चाहिँ उहाँको लागि के छ भन्नुहुन्छ नि, मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहोस्, मिलनका क्षणहरू जीवन लम्बिरहोस्, मेरो मन मन्दिरमा सजाऊ आज तिमीलाई, मेरो मन मन्दिरमा सजाऊ आज तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, हो जीवनभर माया गरौँ यसरी नै तिमीलाई, हो लाग्छ मन हेरिरहँ। ल thank you. अब हामीलाई कार्यक्रम पनि गर्नु छ नि त है। ल thank you, हाम्रो कार्यक्रम सञ्चालित गर्नु।
ल thank you so much हाम्रो सरलाई। लाग्छ मन हेरिरहौँ एकनास डाक्टर लिमलाई भनेर चाहिँ उहाँले सकै सक्नु भएको छ सर्टकटमा। अनि हामी सबैजनालाई कस्तो राम्रो सुन्दर एउटा गानाले चाहिँ स्वागत गरिसक्नु भएको छ। उहाँको लागि एकपल्ट जोरदार तालीले चाहिँ सम्मान गर्दै अब ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई सर्ट सर्ट लानेछु। 2:30 भइसक्यो। अब हामी चाहिँ प्रोडक्टको बारेमा चाहिँ सबैजनाले सेयरिङ गर्नेछौँ आज। र यसै गरी फर्स्टमा हुनुहुन्छ आजको प्रोडक्ट नलेजको बारेमा सेयरिङ गर्नको लागि आउँदै हुनुहुन्छ दमकबाट स्टार रुबी BP Rai sir. उहाँले चाहिँ मल्टिभिटामिन स्पाइरुलिनाको क्यान्डीको बारेमा चाहिँ बताउन गइराख्नु भएको छ। उहाँको लागि जोरदार तालीले चाहिँ स्वागत गरौँ है त। Welcome to stage sir.
सम्पूर्ण आजका यस हलमा उपस्थित हुनुभएका हाम्रा यो डेक्सन फ्यामिली, स्टार एजेन्टदेखि स्टार डिस्ट्रिब्युटरदेखि लिएर स्टार यस सिनियर डायमन्डसम्मका हाम्रा जति पनि हाम्रा लिडर सरहरू हुनुहुन्छ, सबैलाई एक मुष्टमा तालीले स्वागत गरौँ होला। सर्वप्रथम त म यहाँहरूलाई ह्याप्पी गुड मर्निङ डेक्सनको अभिवादन, ह्याप्पी गुड मर्निङ डेक्सन। आज चाहिँ मैले हिजो पोस्टमा कुनै प्रोडक्सनको बारेमा बोल्छु भनेर मैले यसो नाम टिपाइदिनु है भनेर चाहिँ मैले ग्रुपमा हालेको थिएँ। त्यसको लागि नै म आज बोल्ने मौका पाएको छु। आजका कार्यक्रम सञ्चालिका हाम्रा सिनियर स्टार डायमन्ड हाम्रो लिजा म्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई दुई शब्द चाहिँ यसमा स्पाइरुलिना बारेमा चाहिँ यहाँ प्रोडक्सनको बारेमा बोल्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र न्यू विवेक इन्टरप्राइजका शाखा दमक या तेर्थुमे स्टोरका हाम्रा म्यानेजर हाम्रो रोशन सर शङ्करज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको कारणले गर्दाखेरि आज यस हलमा यसरी सिक्ने मौका सबैलाई मिलेको छ। यति राम्रो सुन्दर हल बनाइदिएर चाहिँ हामीलाई यसरी हाम्रो व्यक्तित्व विकासदेखि लिएर हर क्षेत्रमा चाहिँ हामीले यहाँ धेरै कुराहरू, धेरै लिडरहरू बोलाउने गर्नुहुन्छ र हामी धेरै कुरा सिकिराखेका छौँ। र त्यसले गर्दाखेरि यो स्टोकिसले अत्यन्तै धेरै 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 धन्यवाद दिँदै उहाँ एउटा युवा सङ्गीतकार हरेक शनिबार चाहिँ आफ्नो प्रस्तुतिहरू मिठो स्वरमा गाएर चाहिँ तपाईँ हामीलाई इन्टरटेनमेन्ट दिइराख्नु भएको छ। सङ्गीत यस्तो चिज हो कि हामीले हाम्रो चेहराइरहेको हाम्रो हृदयलाई यस्तो शान्त बनाइदिने, मलमपट्टि लगाएर चाहिँ हामीले खुसी बनाएर चाहिँ एउटा रोगहरूलाई पनि निको तुल्याउने, रोग विशेषलाई पनि यसले यो सङ्गीतले, गीत सङ्गीतले हामीलाई राम्रो तरिकाले निको हुनमा, स्वास्थ्य हुनमा यो गीत सङ्गीतले धेरै ठुलो सहायता गर्दछ। त्यसले गर्दाखेरि उहाँ एउटा युवा, एउटा नयाँ नव गायककार पनि हुनुहुन्छ। सधैँभरि हामी एउटा भाग्यमानी छौँ। उहाँले हरेक गीतहरू गाउँदै हामीलाई सुनाउँदै हामीलाई हरेक क्षणबाट हामी जसै भए पनि स्वास्थ्यको विषयमा नै अन्तर्गत नै पर्दछ यो जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि म यहाँहरूलाई आज मेरो परिचय दिन चाहन्छु। हुन त सबैले मलाई चिनिसक्नु भएको छ, कतिपय यहाँ एक दुईजना हाम्रा मेमहरूले, मिसहरूले मलाई चिन्नुहुन्न होला, र पनि मेरो परिचय चाहिँ म बिपी राई, पाँचथर जिल्ला, तुम्बेवा गाउँपालिका वार्ड नम्बर 4, दशमी बजार मेरो घर। हाल यहाँ दमकमा सङ्गम चोक, दमक 1 सङ्गम चोकमा बसोबास गर्दै आएको 4-5 वर्ष हुन लागेको छ। र यो डेक्सन क्षेत्रमा मलाई ल्याउनु हुने मेरो स्पोन्सर शरद राई ज्यूलाई पनि म सम्झन चाहेँ। उहाँको कारणले मलाई आज यस क्षेत्रमा अगाडि बढ्न पाएको छु। र हाम्रो संसारकै युग पुरुष, एउटा स्वास्थ्यको एउटा भगवान्, स्वास्थ्यको सन्देशलाई सारा संसारमा बाँडिदिनु हुने एउटा संवाहक, एउटा सञ्चारदाता, एउटा उहाँ यस्तो वैज्ञानिक पनि भन्न सकिन्छ। होल बडी डक्टर लिम सुजिनलाई पनि सबैले तालीले स्वागत गरौँ, जसको कारणले तपाईँ हामीलाई यस क्षेत्रमा हामी रम्न पाएका छौँ, सिक्न पाएका छौँ। र मभन्दा माथि सिनियर जति पनि हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ, मैले स्पाइरुलिनाको बारेमा त भने, उहाँहरूलाई मभन्दा धेरै पनि ज्ञानहरू छ र मैले नजानेको खण्डमा मैले खासै त्यति मेरो अनुभवको मात्रै सेयरिङ गर्दैछु, मैले जानेसम्मको उ गर्ने हो होइन। अनि त्यसले गर्दाखेरि म अभ्यास गर्ने पक्षमा छु र दुई शब्ददेखि नै आज सुरु गर्दै भोलि गएर बोल्दै जाँदाखेरि पक्कै पनि यो यसको बारेमा म राम्रै तरिकाले बोल्छु होला भन्ने एउटा कन्टिन्यू त दिँदै जाँदाखेरि भोलि पक्कै पनि बोल्न सकिन्छ भन्ने एउटा आशा पनि राख्दै म अब अगाडि यस स्पाइरुलिनाको भिटामिनको बारेमा के रहेछ भन्ने बारेमा मैले जानेको कुराहरूले नै अगाडि पस्कन चाहन्छु यहाँहरूलाई। र यो डेक्सन कम्पनीको दोस्रो अति महत्त्वपूर्ण अल्कालाइनको एउटा होइन हाम्रो सुपर फुड यो स्पाइरुलिना चाहिँ यो भिटामिनहरूले भरिपूर्ण भएको एउटा यो हाम्रो छारे खाना। यसलाई चाहिँ आज संसारले WHO जस्तो एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ एउटा मान्यता दिएको र यो चाहिँ सुनिन्छ इतिहास धेरै पुरानो इतिहास जापानबाट 1952देखि यो चाहिँ सेवा वैज्ञानिक अनुसन्धान पद्धतिबाट उनीहरूले अनुसन्धान गरेर चाहिँ यसलाई चाहिँ खाँदै ल्याएको रहेछ। तर हाम्रो अत्यन्तै राम्रो यो मल्टिभिटामिनलाई चाहिँ हाम्रो डाक्टर लिमले फेरि 1993बाट 1983देखि 93सम्मको 10 वर्षको उहाँको अनुसन्धान र खोज अनुसन्धानले गर्दा 1993बाट यो बिक्रीमा मलेसियाबाट आएको छ। यो चाहिँ एउटा हामीलाई जसलाई पनि चाहिने, हामीलाई किन रोग लाग्छ भन्दाखेरि हाम्रो शरीरमा भिटामिनको कमी भयो भने हामीलाई रोग लाग्ने हो। त्यो भिटामिन चाहिँ कमी हुन नदिनुको लागि चाहिँ यो स्पाइरुलिना भिटामिन एकदम महत्त्वपूर्ण छ। यो चाहिँ एउटा समुद्री झार भन्छ, जो ब्लू ग्रिन एल्गी नामक वनस्पति झारबाट चाहिँ यो बनाएको एउटा अल्कालाइन यो हाम्रो मानव शरीरको लागि चाहिँ एकदम बेस्ट खाना भनेर चाहिँ भनेका छन्। अब विभिन्न वैज्ञानिक अनुसन्धानबाट होइन, अमेरिकाको एउटा रेकनर एउटा डक्टर रेकनर बर्गरले चाहिँ मानव शरीरलाई चाहिँ राम्रो खालको उसको शरीरलाई बनाउनुपर्छ भने हामीलाई 80% अल्काला क्षारे खाना अनि 20% एसिडिक खाना मिलाएर खायो भने चाहिँ होइन हाम्रो मानव शरीरलाई चाहिँ अत्यन्तै राम्रो हुन्छ र बेस्ट हुन्छ, राम्रो रोग लाग्दैन भनेर चाहिँ त्यो अनुसन्धानले पनि गरेको हुनाले यो अत्यन्तै राम्रो छ। र यो मलेसियामा पहिले त 3वटा विशाल पोखरीबाट सुरु गरिएको अहिले हाल यस्ता उत्पादनका लागि 22वटा अत्याधुनिक किसिमको पोखरीहरूमा चाहिँ ल्याउ प्रजातिबाट चाहिँ यो उत्पादन गरिन्छ र संसारभरि नै अहिले मलेसियाबाट धेरै ठाउँ देशहरूमा निर्यात गरेर पुऱ्याइराखेका छन् भने चाहिँ अब अत्यन्तै कुपोषण भएको दक्षिण अफ्रिकाको यो इथोपिया देशहरूमा चाहिँ अहिले संसारकै सबैभन्दा ठुलो यो यसको खेती गरेका छन्। त्यहाँ चाहिँ सबैभन्दा विश्वको धेरै त्यहाँको मान्छेहरूले चाहिँ कुपोषण भयो अरे बच्चाहरूलाई। अनि हाम्रो डक्टर लिमले चाहिँ उहाँहरूलाई परीक्षण गरेर चाहिँ त्यहाँ धेरै कुपोषणबाट चाहिँ मान्छेहरू राम्रो भएको कारणले त्यहाँ चाहिँ संसारको अहिलेसम्म सबैभन्दा ठुलो यसको फ्याक्ट्री चाहिँ बनाएर अब त्यो दक्षिण अफ्रिकाभरि यो खुवाइरहेछन्। र हाम्रो अब नेपालमा पनि सायद यसको पनि ऊ होला, अब फ्याक्ट्रीहरू बन्दैछ, कम्पनी हाम्रो इस्टाब्लिस भइसकेको छ होइन। अब यो विभिन्न प्रकारले चाहिँ यो हाम्रो भिटामिनलाई चाहिँ हामीले हरेक तपाईँ हामीले सेवन गऱ्यो भने यसमा हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम राम्रो अझै यसले सपोर्ट गर्ने रहेछ, मैले अध्ययन गरेअनुसार। उनीहरूको यसले चाहिँ क्यान्सर जस्तोहरूलाई पनि यसले चाहिँ नियन्त्रण गर्दो रहेछ होइन। अनि महिलाहरूको जति पनि यो पाठेघर सम्बन्धी समस्या छ भने यो भिटामिन र मोरन्जी जुस खायो भने छिटोभन्दा छिटो उनीहरूलाई राम्ररी स्वास्थ्यमा सुधार आउँदो रहेछ यो भिटामिनले। अनि त्यसले गर्दाखेरि यो भिटामिन अत्यन्तै महत्त्वपूर्ण छ। म चाहिँ सबैभन्दा धेरै यही भिटामिनलाई म सेल गर्छु। आरजिजिएल खाऊ न त भन्दाखेरि महँगो पर्छ भन्छ। आज हामी यही भिटामिनको कमीले गर्दाखेरि यो त सस्तो छ, एक महिनासम्म हामीले बिहान दुईवटा बेलुका दुईवटा गरेर खायौँ भने चाहिँ हामीले एकजनालाई एक महिना पुग्छ। तर यसलाई खास मात्रामा सेवन गर्दाखेरि चाहिँ बिहान खाली पेटमा 3वटा, बेलुका पनि 3वटा सेवन गऱ्यो भने अत्यन्तै राम्रो फाइदा हुन्छ। र यसमा चाहिँ vitamin B, vitamin B1, vitamin B2, vitamin B3, vitamin B6, vitamin B12 यस्ता खालको भिटामिनहरू चाहिँ यसमा पाउँछ। र म्याग्नेसियम, क्याल्सियम, बेटा क्यारोटिन भन्ने एउटा यस्तो खालको भिटामिनहरू पनि यसैमा छ। र यो चाहिँ एउटा गर्भवती महिलाले बच्चा जन्माउँदाखेरि सबैभन्दा पहिलो त्यो बिगाउती दुध चाहिँ नानीलाई हामीले खुवाउँछौँ। त्यो चाहिँ एकदम भविष्यमा उसको जिन्दगीमा कुनै प्रकारको रोगले उसलाई ग्रस्त नहोस् भनेर त्यो पहिलो बिगाउती दुध चाहिँ हामीले खुवाइन्छ। त्यसले चाहिँ रोगसँग लड्न सक्ने क्षमताको बनाइदिन्छ अरे।
त्यस्तो खालको चिज चाहिँ आज अरू कुनै चिजमा पाउँदैन, यो भिटामिनमा पाउँछ। यो भिटामिन त्यस्तो खालको अब कुनै हालतमा अब बालबच्चाहरूको आमा होइन सुत्केरी अवस्थामा मरिदियो भने त्यो बच्चालाई खान पाउँदैन, त्यो आमाको बिगौती दुध, त्यो बच्चालाई यसलाई यो भिटामिन दियो भने त्यो शक्ति यसमा छ। त्यो आमामा पाउने एउटा लिनोलेक गम भन्ने चाहिँ एउटा पदार्थ हुन्छ, त्यो चाहिँ एकदम रोगसँग लड्न सक्ने क्षमताको एउटा चिज हो, त्यो चाहिँ यसमा पाउँछ। र यसलाई खुवाइयो भने चाहिँ धेरै राम्रो रोगसँग लड्न सक्ने क्षमता हुने भएकोले गर्दाखेरि यो एकदमै राम्रो भिटामिन हो। यो बच्चादेखि लिएर गर्भवती आमाले त झन् साह्रो राम्ररी यो भिटामिन गर्भमा भइन्जेलसम्म बच्चाको लागि नै आफ्नो लागि पनि खानु दुईजनालाई नै भयो, यो खाइबस्नुपर्छ। अत्यन्तै राम्रो। बच्चा जन्मिँदाखेरि पनि बच्चा एकदम हिष्टपुष्ट, कुनै जेन्डिस नलाग्ने, कुनै प्रकारको अब अहिले त जन्मिने बित्तिकै जेन्डिस लागेर चेक गराउँदाखेरि होइन त्यस्तो खालको अहिले बच्चाहरू हुँदैछ भने यो खानपानको कारणले गर्दाखेरि त्यो हुँदैन। यो चिजहरू खायो भने चाहिँ एकदम गर्भवती महिलाले खानुपर्छ। र वृद्ध बुढाबुढीहरूले जो खाना खाँदैनन्, 80-82 वर्ष पुगेको वृद्धहरूले त खाना पनि खाँदैनन्, उनीहरूलाई चाहिँ राम्ररी यसलाई चाहिँ पिसे 4-5वटा पिसेर चाहिँ एउटा अलिकति होइन यस्तो झोलिलो चिजहरूबाट थोरै खुवाइयो भने यसले उहाँहरूलाई राम्ररी खानाको काम चाहिँ काम गर्छ। र आज माथि एउटा के अरे बुध ग्रहतिर जाने एउटा अन्तरिक्षमा चढेर जानेहरूले पनि यही यो युज गर्छन् भन्ने चाहिँ मैले सुनेको हो। यही चिजहरू चाहिँ युज गरेर चाहिँ उनीहरू माथि कैयौँ वर्षसम्म लिएर गएर यो खाँदै जान्छन् अरे, किनभने यसले चाहिँ खानाको काम नै गर्दो रहेछ क्या, शक्ति त्यसरी यसले प्रदान गर्ने चिज हो यो स्पाइरुलिना चाहिँ। अब यो स्पाइरुलिनाको बारेमा चाहिँ अब त्यति खासै मैले जानेको चाहिँ धेरै अब सिक्दैछु, यसको अध्ययन गर्नु पर्ने नै हुन्छ। र मैले अहिले कन्टिन्यू बरु अब अरू चिजहरू मैले खाएको छैन। जब मैले यो मास्टर प्रोडक्सनहरू 4-5 महिनासम्म सेवन गरेर मुटु बिरामीलाई चाहिँ अब ठिक भएपछि मैले यही स्पाइरुलिना, ब्ल्याक कफी अब खानको लागि चाहिँ यसमा अलिक पैसा नै हुनु पऱ्यो होइन। यो चाहिँ मैले छोडेको छैन, अहिलेसम्म खाइरहेको छु, म घर परिवारलाई पनि खुवाउँछु। यो खानुपर्छ भन्ने सबैभन्दा धेरै मैले बिक्री गर्ने मेरो टिममा यही धेरैलाई मैले खुवाउने चिज नै यो हो। यसले चाहिँ धेरै कमजोरी वृद्ध आमा बुवाहरूलाई पनि राम्रो भएको छ। अनि अलिकति विकनेस भएको महिलाहरूलाई अथवा दाजुभाइहरूलाई जो कमजोरी फिल भएपछि मैले उसलाई हेर्दाखेरि अलिकति भिटामिन खानुपर्छ भन्ने कुरो चाहिँ उसले सेवन गर्नुपर्छ भन्ने लाग्यो भने म उनीहरूलाई यो भिटामिनको बारेमा मैले उहाँहरूलाई काउन्सेलिङ गरिहाल्छु र उहाँहरूले राम्ररी बुझ्दै गएपछि खान्छन्, बिक्री हुन्छन्, यस्तै छ। त्यसले गर्दाखेरि अब मैले धेरै अब यसको बारेमा बताउन चाहिनँ। अब बिस्तारै बिस्तारै मैले धेरै कुराहरू सिकेर पनि म भन्नेवाला छु भन्दै आजको यो भिटामिनको बारेमा चाहिँ मैले यति नै यहाँहरूलाई मैले भन्न सफल भएँ। कतिपय कुराहरू चाहिँ अब छुटेको, धेरै कुराहरू छुटेको छ, अझै मैले अध्ययन राम्रो तरिकाले नै बुझेअनुसार यति मात्रै मैले यहाँहरूलाई सुनाएँ। फेरि फेरि पनि अझै राम्रो अध्ययन गरेर म फेरि पनि सुनाउँछु। यो पहिलोचोटिको यो भिटामिनको बारेमा मैले यहाँहरूलाई दर्शाएँ भन्दै मेरो आजको यो दुई शब्दलाई यहाँ नै म राख्न चाहेँ। धन्यवाद सम्पूर्णमा। Happy good morning DXN.
ल सबैजनाले एकपल्ट उठेर है आराम हुन्छ नि त। ल thank you so much सबैजनालाई, बसिदिनु होला आफ्नो आफ्नो ठाउँमा। विशेष त धेरै धेरै धन्यवाद हाम्रो बीपी सरले चाहिँ स्पाइरुलिना क्यान्डी यानि मल्टिभिटामिनको बारेमा एकदमै राम्रो जानकारी दिएर गइसक्नुभयो। वास्तवमा यो चाहिँ भनेको एउटा भिटामिनको रूपमा तपाईँहरूले सम्झिनु सक्नुहुनेछ। यसले चाहिँ साँच्चीकै धेरै मान्छेलाई चाहिँ तागत कमजोरी हुन्छ नि, मान्छेलाई एनर्जी हुँदैन, एकदमै लोस्याङ फस्याङ हुन्छ नि त, हाम्रो शरीरको लागि एकदमै राम्रो तागत दिन्छ। यसले चाहिँ ब्लडहरू पनि बढाउने काम गर्छ है सर। अनि यसै गरी आँखा कमजोरी भएको र विशेष गरी हामी लेडिजहरूको चाहिँ जुन बच्चा पेटमा आएको बेला चाहिँ डक्टरले आइरन चक्की खानु है भनेर सल्लाह दिनुभएको हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले यो चक्की चाहिँ, यो क्यान्डी चाहिँ हामीले खान सकिन्छ, त्यसकै काम गर्छ यसले चाहिँ है। अनि जसको आमाको चाहिँ दुध आउँदैन बच्चा जन्मेपछि, उहाँलाई पनि खुवायो भने चाहिँ प्रशस्तै दुध आउने गर्छ है यो खाँदाखेरि। अनि विशेष हाम्रो सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। माथि माथि नासामा चढ्नेहरूले पनि अब त्यो ग्यासको चुल्हाहरू बोकेर जाने सम्भव हुँदैन, त्यो अवस्थामा पनि उहाँहरूले चाहिँ यो नै लगेर खानुभएको धेरै यस्तो चाहिँ संसारभरि हामीले चाहिँ सुन्दै बुझ्दै आएको छौँ, त्यो पनि छ है। नासामा जानेहरूले पनि खानाको रूपमा चाहिँ यही खानुहुन्छ र उहाँको लागि एकपल्ट जोरदार ताली। धेरै राम्रो चाहिँ आफ्नो अनुभव अनि जानकारी दिएर गइसक्नुभयो।